श्री वृन्दावन बिहारी लाल की जय। आउनुहोस् साथी हो, आज एउटा मिठो अत्यन्त ज्ञानवर्धक कथा भन्छु। भगवानमा जब पूर्ण विश्वास हुन्छ अनि भगवानले प्रकट हुनै पर्छ, भगवानले भक्तलाई वरदान दिनै पर्छ। यस विषयलाई म एउटा चाहिँ हजुरलाई दृष्टान्त सुनाउँछु। एउटा व्यक्ति रहेछ, ऊ हर कार्य गर्न खोज्दो रहेछ, तर उनको कार्य कहिल्यै सफल हुँदो रहेछ, कार्य विघ्न मात्रै हुँदो रहेछ। दिक्क भएछ। एक दिन साथी कहाँ गएछ, साथीलाई भने, साथी मैले जे कार्य गर्छु त्यो असफल मात्रै हुन्छ, विघ्न मात्रै पर्छ, के हो? साथीले भनेछ, भगवान शिवको पूजा गर, भगवान शिवको पूजा गरिस् भने तेरो कार्य बन्छ, किनभने भगवान शिव आशुतोष हुनुहुन्छ, छिट्टै खुसी हुनुहुन्छ, तेरो हर कार्य सफल हुन्छन् भनेपछि ऊ शिवको पूजा लागेछ। शिवको पूजा गर्दो रहेछ। 12 वर्षसम्म उसले भगवान शिवको पूजा गरेछ। त्यस हुनाले शिवको दर्शन पनि भएन, उसले वरदान पनि पाएन, उसको मनोकामना पूर्ण पनि भएन। उसले एक दिन सोचेछ, मेरो त 12 वर्ष पो व्यतीत भयो त यो शिवका पूजाका लागि, भने 12 वर्षमा मैले बरु केही गरे भए केही हुन्थ्यो होला, भने यो त जड रहेछ, यो शिवलिङ्ग होइन, यो ढुङ्गो रहेछ, ढुङ्गो कहिले पग्लिन्छ, ढुङ्गाले केही दिन्छ भनेर उसलाई शिवजीप्रति क्रोध भएछ। अब उसले निर्णय गर्यो, म दिनको 100वटा भाटा बनाउँछु र 100वटा भाटा भाँच्छु शिवलाई भनेर एकुन हातको 100वटा भाटा बनाउँदो रहेछ बाँसको, र त्यो शिव मन्दिरमा गएर ड्याम ड्याम शिवलिङ्गलाई हान्दो रहेछ। हानेपछि नित्य नियमले हानेछ। हानेपछि ल खाइस्, 12 वर्ष मेरो व्यतीत गराइस् तैँले भन्दै पिट्दै गर्दो रहेछ। अन्तिममा महिना दिन पुग्न एक दिन बाँकी थियो, एक दिन असिना परेछ, पानी परेछ भयङ्कर। शिव मन्दिरमा अब त्यो भाटा बनाएछ, जानुपर्ने पिट्न उसलाई गाह्रो परेछ। उसले भनेछ, जेसुकै होस् बसु असिनाले पिटे पनि पिट्यौँ, पानीमा भिज्दै भए पनि त्यसलाई पिट्न त पिट्छु भनेर भाटा लिएर गएर त्यो शिवलिङ्गमा ड्याम ड्याम पिट्दै थियो। रुजेको थियो, भिजेको थियो, असिनाले चोट लागेको थियो। भगवान शिव प्रकट हुनुभयो र भगवानले भन्नुभयो, बाबु अब मलाई पिट्नु पर्दैन है, तँदेखि म प्रसन्न भएँ, जे वरदान माग्छस् माग भनेपछि त्यसले भनेछ, प्रभु 12 वर्षसम्म त मैले हजुरको पूजा गरेँ, हजुरले मलाई दर्शन दिनु भएन, मेरा मनोकामना पूर्ण गर्नु भएन, वरदान दिनु भएन। आज हजुरसँग क्रोध गरेर जब मैले भाटा हाने अनि हजुरले दर्शन दिनुभयो, यो मैले बुझिनँ नि भनेपछि भगवान शिवले भन्नुभयो, 12 वर्षसम्म पूजा गरिस् तर विश्वास थिएन तेरो। तैँले एउटा त्यो ढुङ्गाको शिवलिङ्ग सम्झिस्, त्यहाँ पानी चढाउँथिस्, फुल चढाउँथिस्, तर तैँले एक महिना जो पिटिस् नि तँलाई विश्वास थियो, किनभने यो शिवलाई पिट्छु, यसलाई दण्ड दिन्छु भनेर तैँले मलाई चाहिँ पिटिस्, पूर्ण म त्यो शिवलिङ्ग छु भन्ने विश्वास भएर पिटिस्। त्यसो हुनाले जब व्यक्तिमा विश्वास हुन्छ मेरो दर्शन सजिलै पाउँछ। त्यस हुनाले वरदान माग भन्नुभयो, उसले वरदान प्राप्त।